हाङ्गुगे कोरियाको सानो उद्योगको खुजो भनेको संरचना, स्ट्रक्चर अथवा संरचनालाई हामी के भन्छौँ? खुजो र खुजोमूल हैन। कहिलेकाहीँ पछाडि खुजोमूल पनि जोडिएको हुन्छ, नझुकिने। खुजोमूल आए पनि खुजो आए पनि एउटै नै हो, संरचना अथवा स्ट्रक्चर भनेर पढ्ने है, संरचना। बुझ्नुभयो? हाङ्गुगे कोरियाको सानो औद्योगिक खुजो भनेको स्ट्रक्चर अथवा संरचना, उद्योगको संरचना भन्छ है। ल यहाँ भएका कुराहरू हेरौँ है। कोरियाको औद्योगिक संरचना चाहिँ कस्तो छ भन्ने कुरा गरेको छ हैन। ल हाङ्गुगे कोरियाको सानो औद्योगिक खुजोनुन संरचना चाहिँ, औद्योगिक संरचना चाहिँ खिसुल सिपको, खिसुल भनेको सिप, सिपको यक्सिन भनाउने नयाँ परिवर्तन है, यक्सिन नयाँ परिवर्तन, यक्सिन वा नयाँ परिवर्तन र खुल्लो बल वा ए तारा भनेको छ विश्वव्यापीकरण भनेको ग्लोबलाइजेसन भन्छ नि हैन। खुल्लो बल भनेको ग्लोबल अथवा विश्व भन्ने अर्थ जान्छ, तर खुल्लो बुवा भन्ने के भयो? विश्वव्यापीकरण भनेर पढ्ने, नेपालीमा पढ्दा चाहिँ विश्वव्यापीकरण। विश्वव्यापीकरण भनेको थाहा छ होला तपाईँहरूलाई हैन। जस्तै एउटा देशको सामानहरू सबै देशमा चलेको हुनु नै के हो? ग्लोबलाइजेसन अथवा विश्वव्यापीकरण हो नि त हैन। जस्तै कोरियाको सामसङ फोन चाहिँ के छ? कोरियामा मात्र नभएर विश्वमा के छ? विश्वव्यापीकरण भएको छ नि त। त्यसलाई नै के भन्छ? खुल्लो बलुवा भन्छ, विश्वव्यापीकरण अथवा ग्लोबलाइजेसन। विश्वव्यापीकरणको ए तारा, नाउन प्लस ए तारा भनेको अनुसार भन्ने ग्रामर हो है। विश्वव्यापीकरणको अनुसार छिसोक जगुरो भनेको लगातार रूपमा, किनभने छिसोक भनेको के हो? लगातार। छिसोक, खेसोक, यनसोक। अनि कुजुनी, कुजुनी भन्ने पनि त्यसको अर्थ के हुन्छ? निरन्तर, लगातार भन्ने हुन्छ। कुजुनी लगातार अथवा निरन्तर, यो मिनिङहरू याद गर्ने। छिसोक भन्ने लगातार, फेरि छसोक भन्ने छ भनेको कम, सोक्तोको सोक भनेको गति, कम गतिलाई चाहिँ के भन्छ? छसोक, कम गति। तर यहाँ छिसोक आएको छ नि त, छिसोक भनेको लगातार है। छिसोक जगुरो लगातार रूपमा फ्यानुवा हागु सुनिदा परिवर्तन भइरहेको छ अरे। फ्यानुवा हादा के रहेछ? परिवर्तन हुनु। फ्यानुवा हादा, फ्यानादा पनि के हो? परिवर्तन हुनु हो नि त हैन। फ्यानादा, फ्यङग्यङ हादा भन्ने पनि के हो? परिवर्तन हुनु, परिवर्तन हुनु, परिवर्तन हुनु भन्ने अर्थ लाग्छ। अनि फ्यानुवा हागो सुनिदा परिवर्तन भइरहेको छ अरे। ल फेरि एकपटक यसलाई हेरौँ। हाङ्गुगे कोरियाको सानो खुजोनुन औद्योगिक संरचना अथवा औद्योगिक स्ट्रक्चर चाहिँ खिसुल सिपको यक्सिनगुवा नयाँ परिवर्तन र खुलो बलवाए तारा विश्वव्यापीकरण अथवा ग्लोबलाइजेसन अनुसार छिसोक जगुरो अथवा छिसोक जगुरो लगातार रूपमा फ्यानुवा हागो सुनिदा परिवर्तन भइरहेको छ अरे। अनि भाग भनेको के विगत अथवा पास्ट भन्ने अर्थ दिन्छ नि त, विगत अथवा पहिले भनेर पढ्दा पनि हुन्छ। भाग एनुन पहिले चाहिँ नोङअप भनेको कृषि उद्योग है, नोङअप वा कृषि उद्योग र ख्यङ्गो अप भनेको छ, ख्यङ्गोङ अप भनेको छ सामान्य उद्योग, सामान्य उद्योग अथवा नर्मल उद्योगलाई के भन्छ? ख्यङखोङ अप भन्दा पनि हुन्छ अथवा ख्यङगोङ अप, सामान्य उद्योग, सामान्य उद्योग भनेर पढ्ने हैन। ल ख्यङगोङ अप सामान्य उद्योगको छुङसिमे केन्द्रित है, छुङसिमे केन्द्रित भएको सानो उद्योग धन्दाको खुजो यच्चिमान संरचना भए तापनि, इदा हुनु, इदाको दा काटेर आचिमान अचिमानमा यच्चिमान, खुजो यच्चिमान संरचना भए तापनि हन्जेनुन आजभोलि चाहिँ हैन, रिसेन्टली अथवा आजभोलि चाहिँ छेजो अप गोवा उत्पादनमूलक क्षेत्र र सबिसु अप सेवा उद्योग दुङ आदि खोले उच्च जनाउँछ है। खोबुगा उच्च खाची भनेको मूल्य, उच्च मूल्य भन्ने अर्थ थियो हैन। खोबुगा खाची उच्च मूल्य सानबे भनेको उद्योग धन्दाको, सानबे उद्योग धन्दाको फिजुङ्गी भनेछ नि, यो फिजुङ्गी भन्यो भने चाहिँ यसको अर्थ महत्व भन्ने हुन्छ है, महत्व अथवा एउटा हिस्सा हैन, भाग भन्दा पनि हुन्छ, हिस्सा पनि भन्छ नि हैन, एउटा भाग अथवा स्तर भन्न पनि सकिन्छ। अनि फिजुङ्गी हिस्सा अथवा भाग नोफा जेसुनिदा उच्च हुँदै गएको छ अरे है, हिस्सा अथवा भाग नोफा जेसुनिदा उच्च हुँदै गएको छ। नोक्ता उच्च हुनु, आजिदा अजिदा भनेको यी हुँदै जानु भन्ने ग्रामर हो, अनि नोफाजिदा उच्च हुँदै जानु है। ल फेरि एकपटक यहाँको अलिकति गाह्रो गाह्रो मिनिङहरू म एकचोटि लेखिदिन्छु हैन, फेरि याद गर्ने। ल यो जुन खोबुले खोले के जनाउँछ? उच्च जनाउँछ नि त। अनि यो खाछी भनेको के हो? मूल्य हो। खाछी, खाछी अछि हैन, खाप, खाग्य, ठेगा, थाङ्गा भन्यो भने त्यो मूल्य अथवा मूल्य भन्ने हुन्छ नि त हैन, मूल्य। ए यो खाछी अछि यो खाप, अनि त्यसै गरेर खाग्य, ठेगा, थाङ्गा भनेको मूल्य हो, खोले उच्च जनाउँछ। अनि खोङ्बुगा खाछी पढ्ने, यो खाछी छुट्टै हो क्या, यो छुट्टै हो, उच्च मूल्य भनेर पढ्ने, उच्च मूल्य हैन। अनि यो यता बुझिहाल्नुभयो, फिजुङ भनौँ भने हिस्सा अथवा एउटा महत्व भन्ने हुन्छ। छेजो अप भनेको उत्पादन, छेजोको अर्थ उत्पादन, अप सानोको अपले उद्योग, सबैमा अप अप जोडिएको छ नि, यो चाहिँ सानोको अप जोडिएको जसले उद्योग भन्ने जनाउँछ हैन। अरू खासै गाह्रो मिनिङ छैन, के छ? छैन होला है। अनि यो यक्चिमान आएको छ, यो चाहिँ इदामा आएको, इदाको दा काटेर इबाट इन्डिङ भइसकेपछि इबाट इन्डिङ भयो यक्चिमान ल्याउनु पर्यो नि त हैन, भए तापनि भन्ने भयो। ल फेरि म एकपटक पढ्छु त। हाङ्गुगे कोरियाको सानब खुजोनुन उद्योगको संरचना अथवा औद्योगिक संरचनाको खिसुलसिप यक्सिनगुवा नयाँ परिवर्तन, यक्सिनगुवा नयाँ परिवर्तन र ग्लोबल वाए तारा जुन विश्वव्यापीकरण अथवा ग्लोबलाइजेसन अनुसार, विश्वव्यापीकरण अनुसार छिसोक जगुरो भनेको लगातार रूपमा अथवा बारम्बार रूपमा फेनुवा आगो सुविधा परिवर्तन भइरहेको छ अरे। अनि भागोइनुन विगतमा नोङप गुवा, नोङप भनेको कृषि उद्योग, नोङप गुवा कृषि उद्योग र ख्यङखोङ अप अथवा ख्यङगोङ अप सामान्य उद्योगको छुङसिमे केन्द्र भएको सानप उद्योग हैन, जुन सामान्य उद्योगमा केन्द्रित भएको उद्योगको खुजो यक्चिमान संरचना भए तापनि हन्जेनुन आजभोलि चाहिँ छेजो अप गुवा उत्पादनमूलक क्षेत्र र सबिसु अप सेवा उद्योग दुङ आदि खोबुगा खाची भनेको उच्च मूल्यको भन्नाले जस्तै यो ठ्याक्कै भन्ने भने यो उच्च मूल्य भन्नाले चाहिँ कि ठुल्ठुला जस्तै फोनहरू महँगा महँगा छन् नि त हैन, सामसङ फोनहरू महँगा भए तापनि तिनीहरूको नतिजा चाहिँ पछि के हुने, राम्रो हुनेलाई चाहिँ खोबुगा खाची भन्छ है। जस्तै रोल्याक्स घडी भन्छ नि हैन, महँगो भए तापनि तिनीहरूको पछि के हुन्छ, तिनीहरूका फिचरहरू चाहिँ के हुन्छ, राम्रो हुन्छ हैन, त्यस्तोलाई खोबुगा खाची भन्छ है। उच्च मूल्यको सानबी जुन सानबी उद्योगको फिजुङ्गी भनेको हिस्सा अथवा मूल्य अथवा हिस्सा चाहिँ नोफाजेस सुविधा उच्च हुँदै गएको छ अरे। फिजुङ भनेको के रहेछ, हिस्सा भनेर बुझ्ने हैन। ल अर्कोतिर भनेको छ, फेरि यहाँबाट हेरौँ त एक दुईवटा कुरा, अनि फेरि म भरे दोहोऱ्याइदिन्छु है। ल नोङप कृषि उद्योग, अप भनेको माछा पालन क्षेत्रलाई के भन्छ, अ अप कहिलेकाहीँ सुसानप भन्छ हैन, सुसानप याङसिकचाङ, याङसिकचाङ, याङजाङ, अजाङ, याङजाङ, त्यसै गरेर अजाङ भने माछा पालन क्षेत्र, मत्स्य पालन क्षेत्र भन्ने हुन्छ। अप, सुसानप, याङसिकचाङ, याङजाङ अनि अजाङ माछा पालन क्षेत्र, माछा पालन क्षेत्र भन्ने हुन्छ। यो मिनिङहरू याद गरिराख्नु है। ल नोङप कृषि उद्योग, अप माछा पालन उद्योग, अनि इमप भनौँ भने वन क्षेत्र, वन उद्योग भनेको है, वन उद्योग अथवा वन क्षेत्र, वन उद्योग। दुङ्गे आदिको इल्छा भनेको पहिलो अथवा पहिलो चरण भन्दा पनि हुन्छ, पहिलो अथवा पहिलो चरणका, पहिलो श्रेणी अथवा पहिलो सानोबुन उद्योग चाहिँ हाङ्गुगे कोरियाको छन्छे भनेको टोटल जम्मा अथवा पुरै टोटललाई के भन्छ, छन्छे भन्छ, पुरै अथवा जम्मा भन्दा पनि भयो हैन। कहिलेकाहीँ यसको सिमिलरमा के आउँछ, छन्बु पनि आउँछ नि त, छन्छे, छन्बु, खा हैन। त्यसै गरेर मोदु, मोदु, मोदुन भनेको के हो, सबै अथवा पुरै भन्ने अर्थ दिन्छ। छन्छे टोटल जिडिपी एस, जिडिपीबाट, यो जिडिपी भनेको चाहिँ जस्तै मानव यो नेपालको जिडिपी कति हो भनेर निकाल्नु पर्यो भने नेपालले कति उत्पादन गरेको छ सामानहरू हैन, कति उत्पादन गरेको छ, कति पैसाहरू निकालेको छ, त्यसको आय निकाल्छ, त्यो नै के हो, जिडिपी हो भनेर बुझ्ने हैन। सामानको उत्पादनहरू कति गरेको छ हैन, कति कमाएको छ त एक वर्षभरिमा, टोटल ऱ्याङ्किङै के हो, जिडिपी हो भनेर नर्मली बुझ्नुहोस्। अनि जिडिपी एस जिडिपीबाट छाजी आनुन भनेको ओगट्ने है, छाजी आनुन ओगट्ने, फिजुङ्गी भनेको हिस्सा, छाजी आदा भनेको ओगट्नु, अनि छाजी आनुन ओगट्ने, फिजुङ्गी भनेको हिस्सा, साङ्दे जगुरो भनेको छ नि, अब यो साङ्दे जगुरो भन्यो भने जुन तुलनात्मक रूपमा भन्ने हुन्छ अथवा अरूको तुलना गर्दा है, अरूसँग तुलना गर्दा भनेर नर्मल्ली यसरी पढ्दा हुन्छ, अरूसँग तुलना गर्दा अथवा सर्टकटमा पढ्नुहुन्छ भने तुलनात्मक रूपमा, तुलनात्मक रूपमा, तुलनात्मक रूपमा अथवा अरूसँग तुलना गर्दा भन्ने अर्थ दिन्छ है। ल, फिजुङ्गी हिस्सा साङ्दे जगुरो अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा नाचिमान नाता कम हुनु, नाचिमान कम भए तापनि खुङमिने, खुङमिन भनेको के हो? नागरिक हो नि त हैन। खुङमिने नागरिकको खिबोन आधारभूत अथवा बेसिक सेङ्वारे जीवनयापनमा फिरिहान आवश्यक परेको नोङसान मूल भनौँ कृषि बालीनाली हैन। यो सानमूलले चाहिँ के जनाउँछ? उत्पादन अथवा बालीनाली भन्ने जनाउँछ। उत्पादन पढ्दा पनि हुन्छ यसलाई, उत्पादन अथवा उत्पत्ति भन्ने पनि अर्थ दिन्छ। अनि नोङले त कृषि जनाउँछ नि त, नोङसान मूल कृषि उत्पादन, सुसान मूल भनौँ भने सुसानप भनेको यहाँनिर हेर्नु त के हो? माछा पालन उद्योग हो नि त हैन। त्यहीबाट सुसान मूल भनौँ भने माछाका उत्पादन भन्न सकियो हैन, अथवा सामुद्रिक उत्पादन भन्दा पनि हुन्छ, माछाका उत्पादन अथवा सामुद्रिक उत्पादन। अनि इन्सान मूल भनौँ भने वनजन्य उत्पादन है, वनजन्य उत्पादन दुङ्गे आदिको सिङसानेस उत्पादनमा यजनी अझै छुन्याहान महत्त्वपूर्ण यखारुल हागो सिम्निदा भूमिका खेलिरहेको छ अरे। यखारुल हादा भनेको त के हो? भूमिका खेल्नु होइन त। ल, यहाँ भएको एक दुईवटा मेन मेन पोइन्टहरू म लेखेर फेरि एक्सप्लेन गरिदिन्छु हैन, के कस्ता फिसुतहरू छन् त्यो अझै हेरौँला। यहाँनिर यजनी भनेको छ नि, यजनी भनेको आजिक, यसलाई दुईटालाई फिसुत राखेर पढ्ने। यजनी आजिक भनेको अझै, यजनी आजिक भनेको के रहेछ? अझै भयो हैन। यो सामुलले के जनाउँदो रहेछ? उत्पादन, सानमूल है, सानमूलले उत्पादन जनायो, उत्पादनलाई चाहिँ सानमूल भन्छ हैन। अनि खिबोन भनौँ भने आधारभूत अथवा बेसिकलाई चाहिँ के भन्छ? खिबोन, खिबोन खिच्छो भनौँ भने आधारभूत अथवा बेसिक भन्ने भयो, आधारभूत। अनि जिडिपी भनेको त्यो देशले कति कमायो त्यो टोटल आय चाहिँ के हो? जिडिपी हो हैन। अनि छाजी आधा भनेको ओगट्नु, अलिकति गाह्रो मिनिङ लागेको मात्रै लेखेँ मैले। छाजी आधा, छाजी आधा भनेको ओगट्नु, ओगट्नु भन्ने भयो। अनि यहाँनिर सेङसान भनेको छ नि, सेङसान आधा र छेजो आधा भनेको के हो? उत्पादन गर्नु, सेङसान त्यसै गरेर छेजो, तीबाट छेजो अप आएको हो नि त उत्पादनमूलक क्षेत्र। सेङसान पनि उत्पादन, छेजो पनि के हो? उत्पादन। सेङसान आधा छेजो आधा भन्यो भने उत्पादन गर्नु भन्ने भयो। अनि साङ्दे जगुरो भनेको तुलनात्मक रूपमा अथवा अरूकोसँग तुलना गर्दा, तुलनात्मक रूपमा अथवा अरूसँग तुलना गर्दा, अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा भन्दा पनि भयो हैन। यो खुङमिन भनेको छ, खुङमिन भनेको नागरिक है, खुङमिन हैन, खुङमिन। सिमिन भन्यो भने पनि के हो? नागरिक, अनि उपनिवेश नागरिक भन्नु पर्यो भने चाहिँ खास सिमिन हुन्छ है। अनि छुमिन, छुमिन थुङनोकचुङ भनेर पढ्नु भएको छ नि हैन, नागरिक दर्ता कार्ड भनेर। यो जुन छुमिन भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? नागरिक, जनता भने पनि भयो हैन। ल बुझ्नुभयो होला, यो नात्ता भनेको कम हुनु हैन, थोरै हुनु। ल एकचोटि म सर पढ्छु। नोङअप कृषि उद्योग, अप माछा पालन उद्योग, इमअप फरेस्ट्री अथवा वन उद्योग भन्न पनि सकियो, वन क्षेत्र फरेस्ट्री, दुङ्गे आदिको इल्छा सानबुन पहिलो चरणको अथवा पहिलो उद्योग चाहिँ हाङ्गुगे कोरियाको छन्छे टोटल अथवा पुरै जिडिपीबाट छाजिहानुन ओगट्ने फिजुङ्गी भनेको हिस्सा, ओगटेको हिस्सा चाहिँ साङ्दे जगुरो भनेको एक अरूकोसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा है, जुन यो जिडिपीमा ओगट्ने तुलनाको जुन हिस्साको तुलनात्मक रूपमा अथवा अरूसँग तुलना गर्दा नाचिमान कम भए तापनि, यहाँ नेपालीबाटै बुझौँ होइन, के रहेछ भने कृषि उद्योग, माछा पालन उद्योग अनि जुन फरेस्ट्री आदि चाहिँ पहिलो चरणका उद्योग हुन् अरे। यसले चाहिँ कोरियाको टोटल जिडिपीमा चाहिँ जिडिपीमा ओगट्ने जुन एउटा हिस्सा छ नि, टोटल जिडिपीमा ओगट्ने हिस्सामा चाहिँ अरूसँग तुलना गर्दा यिनीहरूको जिडिपी चाहिँ अलिकति थोरै हुन्छ अरे, कम भए तापनि के छ अरे भने खुङमिने नागरिकको खिमन सेङवारे भनेको आधारभूत जीवनयापनमा फेरिहान आवश्यक परेको नोङसानमुल भनेको के रहेछ? कृषि उत्पादन। नोङले कृषि जनायो, यो सानमुलले के जनायो? उत्पादन, कृषि उत्पादन। सुसान भनेको सुसानब भनौने जुन माछा पालन उद्योग, अनि सुसानमुल भनौने माछाका उत्पादन अथवा जुन सामुद्रिक उत्पादन भन्नुभयो। अनि यो इमपको इमले वन्य वन जंगलसँग सम्बन्धित जनाउँछ। अनि इमसानमुल भनौने वन जंगलका उत्पादन हैन, अथवा वन जंगल सम्बन्धी उत्पादन। दुङ्गे आदिको सेङसानेस उत्पादनमा यजनी अझै छुङ्गेहान महत्त्वपूर्ण यखारुल हानुन भूमिका, यखारुल हागु सुनिदा भूमिका खेलिरहेको छ अरे। बुझ्नुभयो? अब कोरियामा चाहिँ अब यो जुन कृषि उद्योग, माछा पालन उद्योगले यो जिडिपी बढाउने भन्दा पनि अहिले आधुनिक कुराहरू आइसकेका छन् नि त हैन। आधुनिकमा पनि जुन उत्पादनमूलकले अलिक बढाएको छ हैन, आइटीहरू छन् हैन, रोबोटहरूका कुराहरू आउँछन् अहिले गएर हैन, तिनीहरूले चाहिँ बढाएको छ। यसले चाहिँ थोरै अरूको तुलनामा चाहिँ थोरै जिडिपी दिएको छ अरे भन्न खोजेको है। ल अब यहाँका कुराहरू हेरौँ हैन। यतापट्टि रोबोट हेरौँ नि त पहिले हैन, कोरियाले के के गर्दैछ भन्ने कुराहरू हैन, जुन आइटीदेखि लिएर रोबोट विकासदेखि लिएर हैन, जुन मान्छेको दिमागको बुद्धि पनि अर्को रोबोटमा सार्नेसम्म गरिसकेको छ भन्ने कुराहरू छ यहाँ हैन। जस्तै यहाँनिर हेरौँ त के कस्ता कुराहरू छन्। ह्यन्जे भनेको आजभोलि हैन, ह्यन्जे आजभोलि। हाङ्गुगुन कोरिया चाहिँ छन्जा भनेको विद्युतीय, छन्जा विद्युतीय, छादोङछा कार गाडी, छोसन भनेको सिप बिल्डिङ, छोसन सिप बिल्डिङ, वाहक भनेको रासायनिक, सानब भनेको उद्योग, रसायन उद्योग अथवा रासायनिक उद्योग। डुङ्गेसा आदिमा सेगे जगिन भनेको विश्वव्यापी, सेगे भनेको विश्व हो नि त, सेगे जगिन विश्वव्यापी, सेगे जगिन विश्वव्यापी। अनि ख्यङजेङ भनेको छ नि, ख्यङजेङ भनेको प्रतिस्पर्धा अनि रियकले शक्ति जनाउँछ है, प्रतिस्पर्धा अनि रियक भनेको शक्ति। ख्यङजे न्यगुल पढ्नु पर्यो है, ख्यङजे न्यक पढ्नु पर्यो नि त। अनि ख्यङजेङ न्यगुल प्रतिस्पर्धा शक्तिलाई खाजीको सुनिदा लिइरहेको छ अरे, कम्पिटिसन गर्ने शक्तिलाई लिइरहेको छ अरे। किनभने कोरियामा त अहिले के छ, विद्युतीय कुरामा पनि अगाडि छ, कार गाडीको कुरामा होइन, सिप बिल्डिङ छ, रासायनिक क्षेत्रमा पनि अगाडि भएर यो चाहिँ विश्वव्यापी जुन अरूसँग कम्पिटिसन अथवा प्रतिस्पर्धा गर्ने शक्ति पनि लिन्छ अरे क्या कोरियाले। अब कोरियामा विशेष गरेर के छ त हेरौँ। थुकी विशेष गरी सामसङ भनेको सामसङ कम्पनी, ह्युन्दाई भनेको कुन कम्पनी हो? हुन्डाई, हुन्डाई होइन, ल हुन्डाई। अनि त्यसै गरेर एलजी भनेको एलजी कम्पनी भयो होइन, जुन सामसङले चाहिँ सामसङ फोन बनाउँछ होइन, ह्युन्दाईले पनि फोनहरू पनि बनाउँछ होइन, विशेष गरेर गाडी हो होइन, हुन्डाई कम्पनीको कार हुन्छ नि त, गाडी हुन्छ होइन। एलजीको चाहिँ फ्रिज, टिभीदेखि लिएर मोबाइल पनि सबै बनाउँछ होइन, विद्युतीय सामानहरू बनाउने नै हो। अहिले चाहिँ मोबाइल आउँदैन एलजीको होइन। खाथुन जस्ता जे होस् कोरियामा चलेका कम्पनीहरू हुन् है, सामसङ होइन, ह्युन्दाई भनेको हुन्डाई भयो है, हुन्डाई हेर्ने त हुन्डाई, अनि त्यसै गरेर एलजी कम्पनी होइन, यी भयो ल। अनि त्यसै गरेर थेखियप भनेको छ नि, थेखियप भनेको ठुलो कम्पनी व्यवसाय भन्दा पनि हुन्छ, ठुलो कम्पनी थेखियप ठुलो कम्पनी दूरीहरूले ग्लोबल सिजाङेछ भनेको ग्लोबल मार्केटमा, बजारमा है, विश्व बजार भन्दा पनि भयो, ग्लोबल भनेको के हो? विश्व हो नि त। अघि पढ्यौँ नि होइन, ग्लोबल वा भनेर पढ्यौँ नि, विश्वव्यापीकरण भनेर। अनि ग्लोबल भनेको ग्लोबल अथवा विश्वको सिजाङेछ भनेको बजारमा, विश्व बजारमा छुङ्गेहान महत्त्वपूर्ण उइछिरुल स्थान अथवा ऱ्याङ्किङ स्थान छाजी आगो सुनिदा ओगटिरहेको छ अरे होइन, छाजी आधा भनेको ओगट्नु है। तोहान फेरि IT वा इन्फर्मेसन टेक्नोलोजी भन्छ नि होइन, IT वा IT र सोफु थु वे अ भनेको सफ्टवेयर होइन, सफ्टवेयर भनेको है, सोफु थु वे अ सफ्टवेयरको सानबे उद्योगको फाल्जनुल भनेको विकासको फाथाङुरो पृष्ठभूमि अनुसार अथवा पृष्ठभूमिद्वारा ब्याकग्राउन्डद्वारा भनेको है, फाथाङुरो पृष्ठभूमिद्वारा खुम्यु वित्तीय अथवा ब्याङ्किङलाई के भन्छ खुम्यु। त्यसै गरेर खेयु तालिम उइर्यो उपचार अनि ख्वाङवाङ भनेको भ्रमण अथवा पर्यटकको अथवा भ्रमण पर्यटक दुनियाँ आदिको सर्भिसु सेवाको सानबी उद्योगले हाङ्गुगे कोरियाको डिजिटल डिजिटल होइन, डिजिटल डिजिटल ख्यङजे फाल्जनुल आर्थिक विकासलाई यी कुलको सुनिदा नेतृत्व गरिरहेको छ अरे। यी कुलदा भनेको नेतृत्व गर्नु है, यी कुलदा अनि छुदा हादा भनेको के हो? नेतृत्व गर्नु, लिड गर्नु भन्ने अर्थ लाग्छ, नेतृत्व गर्नु।
नेतृत्व गर्नु भन्ने अर्थ लाग्छ है। अनि यी कुलको स्मिता नेतृत्व गरिरहेको छ। खुरिगो रहने हाङ्गुगे कोरियाको के-पप, कोरियन पप, थुरामा ड्रामा, यङवा फिल्म दुनियाँ आदिको सेगेजक विश्वव्यापी इङ्गिए लोकप्रियता। अनि हिम इब भनेको सहयोग प्राप्त गर्नुलाई हिम इप्ता भन्छ, सहयोग प्राप्त गर्नु, सहयोग प्राप्त गर्नु। अनि हिम इब सहयोग प्राप्त गरी मुनवा सांस्कृतिक खुन्थेन्छु भनेको कन्टेन्ट अथवा सामग्री, जुन सांस्कृतिक कन्टेन्ट अथवा सामग्रीको सानब्दो उद्योगले पनि खुन ठुलो छुमोक भनेको आकर्ष हैन, आकर्षक भन्छ। अनि आकर्षक कुरालाई फातको सुविधा पाइरहेको छ अरे, आकर्षित कुरालाई फातको सुविधा पाइरहेको छ। आकर्षित भन्ने अर्थ लाग्छ छुमोकको अर्थ, अनि फात्ता भनेको लिनु गर्नु हैन, आकर्षित कुरालाई फातको सुविधा पाइरहेको छ हैन, फात्ता भनेको लिनु अथवा पाउनु है, बुझ्यो? ल फेरि एकपटक हेरौँ। यन्जे आजभोलि हाङ्गुगुन कोरिया चाहिँ छन्जा विद्युतीय अथवा इलेक्ट्रोनिक्स, छादोङछा कारगाडी, छोसङ सिप बिल्डिङ, वाहक रासायनिकको सानप उद्योग अथवा रसायन उद्योग दुङ्गेसा आदिबाट सेगेजङिन विश्वव्यापी ख्यङजे न्यक भनेको प्रतिस्पर्धा गर्ने शक्ति हैन, किनभने कोरियामा चाहिँ विद्युतीय कार गाडी सिप बिल्डिङले गर्दाखेरि अरू देशसँग कम्पिटिसन गर्ने शक्ति अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई खाजिदा लिनु, खाजीको सुविधा लिइरहेको छ। सुखी विशेष गरी सामसङ कम्पनी हैन, आइफोनको डिस्प्ले बनाउने कम्पनी पनि सामसङ हो नि त हैन, सामसङ कम्पनी। त्यस्तै गरेर ह्यन्दै भनेको हुन्डाई कम्पनी, अनि एलजी वा खाथुन एलजी कम्पनी जस्ता थे खियब भनेको थे भनेको ठुलो, खियब भनेको व्यवसाय अथवा कम्पनी भन्दा भइहाल्यो। ठुलो कम्पनी दूरीहरूले ग्लोबल सिजाङ्गेस भनेको ग्लोबल अथवा विश्व मार्केटमा, ग्लोबल मार्केटमा अथवा विश्व बजारमा छुङ्युहान महत्त्वपूर्ण उइछिरुल भनेको स्थान छाजी आगो सुविधा अगुटिरहेको छ अरे, विश्व बजारमा पनि ठुलो स्थान अगुटिरहेको छ अरे है। अनि तलतिर भन्छ तोहान फेरि IT वा IT र सोफु थु ए अ भनेको सफ्टवेयर हैन, सोफु थु ए वे अ भनेको सफ्टवेयरको सानबे उद्योगको फाल्जनुल विकासको फाथाङ्गुरो पृष्ठभूमि अथवा ब्याकग्राउन्ड अनुसार खुम्युङ द्वितीय खेयुक तालिम उइर्यो उपचार ख्वाङग्वाङ भ्रमण अथवा पर्यटक दुनियाँ आदिको सबिसु सेवाको सानबी उद्योगको हाङ्गुगे कोरियाको डिजिटल ख्यङजे डिजिटल जुन आर्थिक फाल्जनुल विकासलाई इकुल्दा भनेको नेतृत्व गर्नु अनि यी कुलको सुविधा नेतृत्व गरिरहेको छ। खुरिगो रहने हाङ्गुगे कोरियाको के-पप, कोरियन पप, ड्रामा, यङवा फिल्म दुनियाँ आदिको सेगेजक विश्वव्यापी इङ्गिए लोकप्रियतामा हिम इब भनेको सहयोग प्राप्त गरेको मुनुवा खोन्थेन्छु सांस्कृतिक कन्टेन्टको सानब्दो उद्योगले पनि खुन ठुलो छुमगुल आकर्षितलाई अथवा आकर्षकलाई भन्दा पनि हो, आकर्षित कुरालाई फातको सुविधा पाइरहेको छ अरे, आकर्षित कुरा लिइरहेको छ अथवा पाइरहेको छ भन्छ। चुप लागेर बस्नु न तपाईँहरू। ल त्यसपछि भनेको छ छोइगुनेनुन हालसालै चाहिँ साछा भनेको चौथो सानप औद्योगिक अनि ह्यङम्यङ भनेको छ क्रान्ति, ह्यङम्यङ भनेको क्रान्ति भन्ने अर्थ जान्छ हैन। हालसालै चाहिँ चौथो औद्योगिक क्रान्तिको सिधेरुल भनेको युग, जेनेरेसन अथवा युगलाई के भन्छ सिधे, सिधेरुल युगलाई थेबी हादा भनेको के तयार गर्नु हैन, पछि हुन सक्ने कुराको अगाडि नै तयार गर्नु चाहिँ के हो थेबी हादा है। कहिलेकाहीँ विरुद्धमा भनेर पढेको पनि पाइन्छ, विरोध गर्नु भन्ने अर्थ पनि जान्छ, तर यहाँ चाहिँ तयार गर्नु भनेर पढ्ने, तयार गर्नु। अनि थेफी हादा भन्नु भने चाहिँ सुरक्षित हुनु, थेफिसो भन्यो भने सुरक्षित ठाउँ भन्ने हुन्छ नि त। अनि थेबी आयो तयारी गरेर, अनि इङ्गोङ भनेको छ नि, इङ्गोङ भनेको कृत्रिम भन्ने हुन्छ, अनि छिनुङ भनेको बुद्धि भन्दा अनि भयो इन्टेलिजेन्स, बौद्धिक भन्दा भयो है। जुन मान्छेको जुन बौद्धिक क्षमता हुन्छ त्यो मेसिनमा सार्ने कुरालाई नै के भन्छ इङ्गोङ छिनुङ भन्छ हैन। बौद्धिक, यो इङ्गोङको अर्थ जुन कृत्रिम भन्ने भयो, अनि छिनुङको अर्थ बौद्धिक अथवा बुद्धि भन्ने भयो है। कृत्रिम बुद्धि हैन, कृत्रिम बुद्धि भन्दा भइहाल्यो है। ल कृत्रिम बुद्धि अथवा जुन कृत्रिम बौद्धिक अथवा बुद्धिलाई, अनि त्यसै गरेर फिक थेइ थ भनेको छ बिग डाटा हैन, फिक थेइ थ बिग डाटा, छायुल भनेको स्वतन्त्र, अनि छुएङछा भनेको गाडी।
स्वतन्त्र गाडी भनेको अटोमेटिक गाडी हैन, मान्छे बिना कुदाउन मिल्ने, ड्राइभर बिना कुदाउन मिल्ने गाडी भन्नु खोजेको है। छायुल छुएङछा अटोमेटिक गाडी अथवा स्वचालित गाडी। अनि रोबोट भनेको रोबोट। दुङ्गे आदिको खिसुल सिपको खेवारे विकासमा मानुन धेरै हैन। अनि थुजारुल हादा भनेको लगानी गर्नुलाई के भन्छ? थुजारुल हादा। थुजारुल हादा भन्ने लगानी गर्नु भन्ने चाहिँ लगानी गर्नु। अनि थुजारुल हागो इसुम्य लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको मार्फत, थोङ्गे भनेको के हो? मार्फत हो नि त। इरुल थोङ्गे यसको मार्फत सेरोउन नयाँ, से सेरो सेरो उन भनेको के हो? नयाँ हो नि त। से आए पनि नयाँ, सेरो उन आए पनि नयाँ भन्ने अर्थ दिन्छ है, नयाँ। सेरो उन नयाँ। अनि सङजाङ भनेको प्राविधिक, अनि यो थुङ्न्यक भनेको जुन शक्ति भन्ने अर्थ दिन्छ। यो रियक जोडिएको छ भने त्यो शक्ति भनेर बुझ्ने है। सङजाङ भनेको प्राविधिक, प्राविधिक, अनि थोङ्न्यक भनेको शक्ति। प्राविधिक शक्तिलाई छात्ता खोज्नु, गोजा भनेको नचाहनु भन्ने ग्रामर हो नि त। अनि छातको गोजा खोज्न चाहने अथवा खोज्न चाहिँ नोरिया खागो सुनिदा कोसिस गरिरहेका छन् अरे। प्राविधिक शक्तिलाई खोज्न चाहने नोरिया खागो सुनिदा कोसिस गरिरहेको छन् भन्छ। यो चाहिँ भिएसटी प्लस गोजा हादाबाट आएको है। गोजा हादा भनेको के हो? नचाहनु भन्ने ग्रामर हो नि त, नचाहनु। अनि छातकोजा खोज्न चाहने नोरिया खागो सुनिदा कोसिस गरिरहेको छन् भन्छ। त्यसै गरेर इरहान यस्तो सानो औद्योगिक खुजोए संरचनाको अथवा स्ट्रक्चरको फ्यनवानुन परिवर्तनले चाहिँ हाङ्गुक कोरियाको ख्यङजे अर्थतन्त्र, हाङ्गुक ख्यङजे कोरियन अर्थतन्त्रको खुक्चे अन्तर्राष्ट्रिय ख्यङजेङ न्यबुल भनेको प्रतिस्पर्धा गर्ने शक्तिलाई, अरूसँग कम्पिटिसन गर्ने अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई नोफिनुन उच्च बनाइदिने, नोफिनुनले उच्च बनाइदिँदाखेरि खिय हागो इसुनिदा योगदान दिइरहेको छ अरे। खिय हादा भनेको के हो? योगदान दिनु है। योगदान दिनुलाई चाहिँ के भन्दो रहेछ? खिय हादा। अनि अरूसँग कम्पिटिसन गर्ने शक्ति अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई उच्च बनाउँदाखेरि खिय हागो इसुनिदा योगदान दिइरहेको छ भन्ने बुझ्नुभयो? ल फेरि एकपटक हेरौँ नि त यसलाई। यहाँ भएका मेन मेन मिनिङहरू फेरि एकपटक म लेखिदिन्छु हैन। ल यो ख्यङजेङ भनेको बुझिहाल्नुभयो। ख्यङजेङ भनेको के रहेछ? प्रतिस्पर्धा, अरूसँग कम्पिटिसन गर्ने। अनि यो रियक जोडिएको जति सबै के हो? शक्ति। यहाँनिर हेर्नु त, थोङ्र्यकलाई पनि हामीले के पढ्यौँ? शक्ति भनेर पढ्यौँ नि हैन। रियकले चाहिँ शक्ति जनाउँछ है, बुझ्नुभयो नि हैन। त्यसै गरेर यो नोरिया खादा भनेको कोसिस गर्नु, यो गोजा भनेको नचाहनु भन्ने ग्रामर हो हैन। अनि इङ्गोङ भनेको प्राकृतिक, सरी कृत्रिम, कृत्रिमलाई चाहिँ इङ्गोङ भन्नु पर्यो। इङ्गोङको फान्देमाल के हुन्छ? छायन। इङ्गोङ भनेको कृत्रिम, जुन मान्छेले बनाएको भन्ने अर्थ दियो। छायन भन्यो भने चाहिँ प्राकृतिक, यो फान्देमाल हुन्छ है। छायन प्राकृतिक हैन, यो एक आपसमा फान्दै हुन्छ हैन। अनि छिनुङ भन्यो भने बौद्धिक अथवा बुद्धि भन्दा पनि भयो, बौद्धिक, एआई भनेर बुझ्दा पनि हुन्छ, बुद्धि भनेरै बुझाउन, एआई भन्दा नि बुझिहालिन्छ हैन, आर्टिफिसियल इन्टेलिजेन्स। ल कृत्रिम बुद्धि अथवा एआई हैन, मान्छेको मेमोरी मेसिनमा ट्रान्सफर गर्ने एउटा सिस्टम भनेर बुझौँ हैन। अनि फिक थेइथ भनेको बिग डाटालाई के भन्दो रहेछ? फिक थेइथ हैन। अनि छायुल छुएङछा भन्यो भने के रहेछ? अटोमेटिक गाडी अथवा स्वचालित गाडी, स्वचालित गाडी, मान्छे बिना चलाउन, ड्राइभर बिना चलाउन मिल्ने गाडी भन्न खोजेको, किनभने छायु भनेकै स्वतन्त्र हो नि त हैन। स्वतन्त्र गाडी, मान्छे बिना चलाउन मिल्ने गाडीलाई छायुल छुएङछा भन्छ। रोबोट भनेको त रोबोट भइहाल्यो नि हैन। अनि यो खेबाल भनेको छ, खेबाल भनेको के रहेछ? विकास। खेबाल कहिलेकाहीँ खेबाल यसरी पनि जोडिन्छ है। फालदाल, अगाडि फाल्दाल आएको थियो, त्यो पनि मैले यहीँ लेख्थेँ। कहिलेकाहीँ फाल्जन आउँछ हैन, फाल्जन भन्ने पनि त्यसको अर्थ के हुन्छ? विकास। त्यसै गरेर छङ्गे, छङ्गे भन्ने पनि त्यसको अर्थ के हो? विकास भन्ने हुन्छ है। छङ्गे पनि विकास भन्ने भयो। यो थुजा, थुजारुल हादा भन्यो भने लगानी गर्नु, थुजाको अर्थ के हो? लगानी, इन्भेस्टमेन्ट हैन, लगानी भन्ने हुन्छ। अनि सङजाङ भन्यो भने के रहेछ? प्राविधिक, सेरोन नयाँ हैन। अरू खासै त्यस्तो केही छैन, अब एकचोटि पढ्दा बुझ्नुहुन्छ होला। ल 최근에는 हालसालै चाहिँ साछा चौथो, अहिले चाहिँ के हुँदै रहेछ भने कोरियामा चौथो औद्योगिक क्रान्ति हुँदै रहेछ हैन। अब खतरा खतरा भइसक्यो नि त नर्थ कोरियाहरू अरू देशहरू हैन, त्यसको लागि प्रिपरेसन गर्नु पर्यो हैन। त्यही चौथो औद्योगिक क्रान्ति गर्दै रहेछ जहाँ चाहिँ रोबोटहरूद्वारा काम लगाउने हैन, अनि एआई को प्रयोग गर्ने अथवा कृत्रिम बुद्धिहरू हैन, त्यो ट्रान्सफर गर्ने जस्तो तरिकाहरू हैन, बिग अपडेटहरू जुन मान्छे बिना कुदाउन मिल्ने गाडीहरू बनाउने कोसिसमा रहेछ। चौथो औद्योगिक क्रान्तिमा उत्रेको छ अरे कोरिया, त्यही भन्न खोजेको। हालसालै चाहिँ साछा चौथो अथवा चौथो चरणको सानो औद्योगिक ह्यङम्यङ भनेको के रहेछ क्रान्ति है। चौथो औद्योगिक क्रान्तिको सिदेरुल युगलाई थेबी हाय भनेको तयार गर्नको लागि अथवा थेबी हाय तयार गरेर इङ्गोङ छिनुङ भनेको एआई अथवा कृत्रिम बुद्धि हैन, एआई अथवा कृत्रिम बुद्धि अनि फिक देइथ बिग डाटा छायुल छुएङछा स्वचालित गाडी रोबोट दुङ्गे आदिको खिसुल खेबारे सिपको विकासमा मानुन धेरै थुजारुल हागो इसुम्य लगानी गरिरहेको छ भने थुजा आधा लगानी गर्नु, लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको मार्फत सेरोउन नयाँ सङजाङ प्राविधिक थोङ्न्यगुल शक्तिलाई छातकोजा खोज्न चाहने नोरिया खागो इसुमिदा कोसिस अथवा प्रयास गरिरहेको छ अरे, नोरिया खादा कोसिस गर्नु है। इरहान यस्तो सानो खोजोए औद्योगिक संरचनाको फ्यनवानुन परिवर्तनले हाङ्गुक ख्यङजे कोरियन अर्थतन्त्रको खुक्चे अन्तर्राष्ट्रिय ख्यङजेङ न्यगुल प्रतिस्पर्धा गर्ने शक्ति अथवा कम्पिटिसन गर्ने शक्तिलाई नोफिनुन उच्च नोफिनुनदे उच्च बनाइदिँदाखेरि खिय हागो इसुमिदा योगदान दिइरहेको छ अरे, बुझ्नुभयो? ल अब फेरि एकपटक म भनिदिन्छु, त्यसपछि यसलाई एन्डिङ गरौँ हैन। हाङ्गुगे कोरियाको सानो औद्योगिक खुजो भनेको संरचना, औद्योगिक संरचना भनेको छ हैन, ध्यान दिएर हेर्ने है, हल्ला नगरी। हाङ्गुगे कोरियाको सानो खुजोनुन औद्योगिक संरचना चाहिँ खिसुल सिपको ह्यक्सिनग्वा नयाँ परिवर्तन र ग्लोबल वाए तारा ग्लोबलाइजेसन अथवा जुन विश्वव्यापीकरण अनुसार सिसोक जगुरो लगातार रूपमा फ्यानवा आगो सुविधा परिवर्तन भएको छ। ख्वागैनुन विगत अथवा पास्टमा चाहिँ नोङअप कृषि उद्योग ख्यङथोङ अप सामान्य उद्योगको छुङसिमे केन्द्र भएको अथवा केन्द्रित सानो उद्योग धन्दाको खुजो यच्चिमान संरचना भए तापनि हन्जेनुन आजभोलि चाहिँ छेजो अबुवा उत्पादनमूलक क्षेत्र सबिसो सेवा उद्योग दुङ आदि खोबुगा खाची उच्च मूल्यका हैन, उच्च मूल्यका सानवे उद्योगको फिजुङी हिस्सा अथवा जुन महत्व हिस्सा अथवा महत्व स्तर भन्दा पनि भयो, फिजुङी हिस्सा अथवा महत्वले नोफा जेसुमिदा उच्च हुँदै गएको छ अरे। नोफ्ता उच्च हुनु, नोफाजिदा उच्च हुँदै जानु, नोफा जेसुमिदा उच्च हुँदै गएको छ। नोङअप कृषि उद्योग, अप माछा पालन उद्योग, इमअप फरेस्ट्री अथवा वन जङ्गल उद्योग, दुङ्गे आदि इल्छा सानबुन पहिलो चरण अथवा पहिलो उद्योग चाहिँ हाङ्गुगे कोरियाको छन्से टोटल जिडिपीएस जिडिपीबाट छाजी आनन्द ओगट्ने फिजुङी हिस्साले साङदे जगुरो भनेको अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा सजिलोसँग पढ्दा चाहिँ अरूसँग तुलना गर्दा भनेर पढ्ने, साङदे जमुरो अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा नाचिमान कम भए तापनि खुङ्मिने नागरिकको खिबोन आधारभूत सिंहवारे जीवनयापनमा फेरि आवश्यक परेको नोङसानमूल कृषि उत्पादन, सुसानमूल सामुद्रिक उत्पादन अथवा माछाजन्य उत्पादन, इन्सानमूल वनजन्य उत्पादन, दुङ्गे आदिको सेङसानेस उत्पादनमा यजन यजे छुङ्गेहान महत्त्वपूर्ण यखारुल हागो सुनिदा भूमिका खेलिरहेको छ अरे। त्यसपछि तलतिर भन्छ 현재 आजभोलि हाङ्गुगुन कोरिया चाहिँ छन्जा विद्युतीय अथवा इलेक्ट्रोनिक छादङछा कारगाडी छोसन्सी बिल्डिङ वाहक सानप जुन रासायनिक उद्योग दुनियाँ आदिबाट सेगेजगिन विश्वव्यापी ख्यङजे न्यगुल भनेको प्रतिस्पर्धा गर्ने शक्ति अथवा कम्पिटिसन गर्ने शक्तिलाई खाजीको सुविधा लिइरहेको छ। थुकी विशेष गरी Samsung company, Hyundai company, LG वा खाथन एलजी कम्पनी जस्ता हेखियब दूरी ठुलो कम्पनीहरूले ग्लोबल सिजाङ्गेस ग्लोबल मार्केट अथवा विश्व बजारमा चाहिँ छुङ्गेहान महत्त्वपूर्ण उइछिरुल स्थान छाजी आगो सुविधा ओगटिरहेको छ। तोहान फेरि IT वा IT र सुफुथु वे सफ्टवेयरको सानबे उद्योगको फाल्जनुल फाथाङुरो जुन विकासको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि अनुसार खोम्युङ वित्तीय अथवा ब्याङ्किङ भन्दा पनि हुन्छ, वित्तीय अथवा ब्याङ्किङ खेयुक तालिम, उइरियो उपचार अनि ख्वाङवाङ भ्रमण अथवा पर्यटन दुङ्गे आदिको सबिसु सानबी सेवाको जुन उद्योगले हाङ्गुगे कोरियाको थिजिथल भनेको डिजिटल ख्यङजे फाल्जनुल आर्थिक विकासलाई इकुलको सुनिदा भनेको नेतृत्व गरिरहेको छ अरे। इकुल्दा भनेको नेतृत्व गर्नु, लिड गर्नु है। खुरीगर अनि हाङ्गुगे कोरियाको कोरियन पप ड्रामा यङवा फिल्म दुङ्गे आदिको सेगेजक विश्वव्यापी इङ्गिए लोकप्रियतामा इम इब भनेको सहयोग प्राप्त गर्नु, इम हिम इप्ता अनि हिम इब सहयोग प्राप्त गरी मुनुवा सांस्कृतिक खुनफेन्सु कन्टेन्ट अथवा सामग्रीको सानब्दो उद्योग धन्दाले पनि खुन ठुलो छुमक भनेको आकर्षण, आकर्षण भन्छ नि हैन, आकर्षण अथवा आकर्षण फातको सुविधा पाइरहेको छ अरे है, आकर्षण पाइरहेको छ हैन। त्यसै गरेर यतापट्टि भनेको छ छोइगुनेनुन हालसालै चाहिँ साछा सानब भनेको चौथो चरणको औद्योगिक ह्यङम्यङ क्रान्तिको सिदेरुल युगलाई, चौथो चरणको औद्योगिक युगलाई थेबे आय तयारी गरेर इङ्गुङ छिनुङ एआई अथवा जुन कृत्रिम बुद्धि हैन एआई, त्यसै गरेर फिफेइथ बिग डाटा छायुल छुएङछा स्वचालित गाडी अथवा मान्छे बिना चलाउन मिल्ने गाडी, रोबोट दुङ्गे आदिको खिसुलसिपको खेबारे विकासमा मानुन धेरै थुजारुल हागोइसुम्य लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको मार्फत सेरो नयाँ सङ्जाङ प्राविधिक थोङ्न्यक भनेको शक्ति, प्राविधिक शक्तिलाई छातकोजा खोज्न चाहने, गोजा भनेको नचाहने हो नि त, खोज्न चाहने नोर्य खागोइसुमिदा कोसिस अथवा प्रयास गरिरहेको छ। इरहान यस्तो सानब खुजोए औद्योगिक संरचनाको फेनवानुन परिवर्तनले हाङ्गु ख्यङजे कोरियन अर्थतन्त्रको पुग्चे अन्तर्राष्ट्रिय ख्यङजे न्यगुल आर्थिक शक्ति सरी ख्यङजेङ न्यग भनेको जुन प्रतिस्पर्धा गर्ने शक्तिलाई नोफिनुन दे उच्च बनाउँदाखेरि खिया हागोइसुमिदा योगदान दिइरहेको छ। बुझ्नुभयो? हजुर कुन हो र? कहाँ छ? होइन रहेको छैन, कहाँ रह्यो? रहेको छैन, के रह्यो? होइन ए ल भागिने हो, चेक जाँच गरी हेर्नुहोस् भन्छ। छिक्चाङे कार्यस्थलको वाङ्ग्यङ वातावरणको ख्वालिए थे रेखदेखको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। छाजे सामानको छाङ्गो गोदामको ख्वालिए थे रेखदेखको बारेमा, सामानको गोदामको रेखदेखको बारेमा मुतको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ। हेङदोमुल गतिविधि अथवा क्रियाकलापलाई छेवनानुन भनेको सुझाव दिने अथवा प्रस्ताव गर्ने, गतिविधिको सुझाव दिने फेयनुल अभिव्यक्तिलाई साङ हाल्सुइत्ता प्रयोग गर्न सकिन्छ।